सरकारले अझै 15 दिन लकडाउन थप्यो। कम्पनीले नि यो महिनाबाट तलब दिँदैन, कसरी घर चलाउने होला? ओहो, साह्रै समस्या भयो।
ए हजुर, ए हजुर, ए हजुर, ए बुढो, के भयो बुढो? किन टोलाएर बसेको बुढो? लौ चिया।
ए रातो चियाको दुध सक्यो?
सकियो, आधा लिटर त मगाएको, सकिहाल्यो। त्यही पनि गाह्रो छ, के गर्नु? पैसा आउने ठाउँ त्यही एउटा थियो, त्यो नि बन्द छ।
हो त नि, के गर्नु बुढी, म पनि त्यही सोचेर बसेको, दिक्क लागिसक्यो, के गरौँ के गरौँ।
त्यही त नि, भन्नलाई कोठा भाडा मिना भन्या, घरबेटी बाले हिजो पैसा चाहियो नानीमा भन्दै थिए, के हो के हो।
त्यही त, सरकारले भाषण मात्रै गर्छ, यसो अनुगमन गरेर सहजीकरण गरे नै हुने नि। हामी जस्ता कोठा भाडामा लिएर बस्ने निम्नवर्गीय परिवारलाई त साह्रै गाह्रो गर्यो लकडाउनले।
त्यही त, हिजो वडा अध्यक्ष भाटामा सर केही सहयोग गर्नु पर्यो भनेर भन्न गएको, के गर्नु, उल्टै गाली गरेर पठाए। तपाईँ जस्तो बुढाबुढी जागिर खाने मान्छेले यस्तो कुरा गर्यो अरूले के भन्लान् भने कुरा त हो, के गर्नु, आफ्नो तलबको टुङ्गो छैन।
जागिरे त हो नि, अब जागिर खाने उद्योग नै बन्द छ। अब यस्तो बन्द भएको उद्योगले त्यत्रा कर्मचारीलाई कसरी तलब खुवाउने?
के गर्ने त बुढो, बत्तीको पैसा 2 महिनाको खप्टिसक्यो, टिभी इन्टरनेट खानेपानी पनि बन्द हुने बेला भइसक्यो।
खै त एकचोटि मेरो साथी त्यो रञ्जित सरलाई एकचोटि फोन गर्नु पऱ्यो, उनीसँग अलिकति आर्थिक सहयोग भन्नु पऱ्यो। हुन त उनको पनि त्यही हो, त्यो पनि एकचोटि ट्राई गरौँ न।
ओहो, राजीव सरले पो फोन गर्नुभएछ, किन गर्नुभएछ त सरले फोन? हेलो सर, नमस्ते।
नमस्ते सर, के छ?
ठिकै छ सर, त्यही त हो नि, यो लकडाउनमा खायो, बस्यो, सुत्यो, टिभी हेऱ्यो, मोबाइल चलायो, त्योभन्दा के हुनु अर्थो। अनि सर, धेरै समयमा सम्झिनु भयो त, केही विशेष थियो र सर?
खासै त्यस्तो काम त केही भएन सर, अलिकति आर्थिक सहयोग गर्नुहुन्थ्यो कि भनेर। मसँग त हेर्नु न सबै पैसा सक्यो, त्यो एक महिनाको तलब रोकेपछि त साह्रै गाह्रो भयो, घर चलाउनै गाह्रो होला जस्तो भयो। अर्को महिना त कम्पनीले पनि दिन्छ कि।
ओहो राजीव सर, तपाईँले पहिलोचोटि सहयोग माग्नु भएको, तर के गर्नु, मलाई पनि एकदमै गाह्रो छ। घरबेटीले पनि घर भाडा मागेर हैरान बनाइरहेछ, घरमा रासन पनि सकिरहेछ। यो एक महिनाको तलब रोकेपछि त हामी मध्यमवर्गीय परिवारलाई त साह्रै गाह्रो हुँदो रहेछ नि सर।
हो त नि सर, म पनि के गरौँ के गरौँ भयो त नि। यता बुढी पनि निन्याउरो मुख बनाएर बसिछे, छोराछोरीहरू पनि अँध्यारो थुचुनो बनाएछन्, के गर्ने के गर्ने भयो त नि सर, साह्रै गाह्रो पऱ्यो।
हो त नि सर, झन् पर्सिबाट लकडाउन खोल्ने भनेको छ सरकारले। बाबु नानीको स्कुलबाट पनि प्रिन्सिपलले फोन गरेर अब बाबु नानीको भर्ना गर्नु पर्यो सर भनेर भन्दै हुनुहुन्थ्यो। अब बाबु नानीको भर्ना गर्नु पर्यो, ड्रेस, किताब, कापी यताउता। खै सर, म त थाल खाउँ कि भात खाउँ पो भएको छु त यसपालि त।
हस् त सर, के गर्ने त अब, उही भगवान्कै भरोसा, अब जे गर्छन् उनीहरूले गर्छन्।
हस् त नि सर। ओहो, एकचोटि वडाध्यक्षलाई पो फोन गर्नुपर्छ कि क्या हो? राजीव सरलाई पनि गाह्रो भएको छ, मेरो पनि हालत त्यस्तै छ। एकचोटि वडाध्यक्षलाई नै फोन गर्नु पर्यो, केही हुन्छ कि।
हेलो,
नमस्ते सर, म तपाईँकै वाडाको रञ्जित पण्डित बोलेको। सर, यो लकडाउनले त हामीलाई घर परिवार धान्नलाई साह्रै गाह्रो भयो, केही सहयोग मिलाइदिनुहुन्छ कि हामीलाई पनि?
होइन, के कुरा गर्नुभएको हौ सर तपाईँले? तपाईँ जस्तो जागिरे मान्छेले राहतको कुरा गर्नु सुहाउँछ? अब भन्नुहोस् त, यो नगरभित्र कति यो मजदुर दैनिक ज्यालादारी गरेर खाने मान्छे छन्, राहतको साँच्चीकै आवश्यकता तिनीहरूलाई पो हो त हौ। अब यहाँ डाक्टर, इन्जिनियरदेखि जागिरी सबैले राहतको खोजी गर्न थाल्यो भने राहत दिन सकिन्छ त? सरकारको त्यो हैसियत छ? अब यो चाहिँ सुहाएन है, हेर्नुहोस्।
जागिर त गरेकै हो नि सर, तर अहिले लकडाउनले उद्योग कल कारखाना सबै बन्द छन्। तलब पनि हालिदिन सकेको छैन कम्पनीले, हालोस् पनि कसरी, त्यत्रो कर्मचारी छन्।
अब यो सब कुरा चाहिँ म जान्दिनँ, हेर्नुहोस्। अब हामीलाई माथिबाटै चाहिँ दैनिक ज्यालादारी गरेर खाने, मजदुर गरेर खाने मान्छेलाई चाहिँ राहत बाँड्नु भनेर आदेश आएको छ होइन। अब यो समयमा चाहिँ मबाट यस्तो आशा नगर्नुहोस्, हेर्नुहोस्, म सक्दिनँ यस्तो काम गर्न। होइन, कस्तो समाज छ यो भने कहिले डाक्टरको फोन, कहिले इन्जिनियरको फोन, आज जागिरिया फोन, सबैले राहत बाँडेर साध्य हुन्छ। यहाँ चाहिँ दैनिक ज्यालादारी गर्ने मान्छेलाई राहत बाँड्न नसकेर विवादमा तानिनु भइसक्यो राहत।
हेलो हेलो हेलो, ल फोनै काटिदिएछ, कस्तो होला छ्या।
10 दिन 15 दिनसम्म त के बोलेकै छैन भने हामी मध्यमवर्गीय परिवारले। अब डेढ डेढ महिना त कसरी बस्नु हामी? के चाहिँ गर्ने होला त? रञ्जितसँग पनि छैन अरे। एकचोटि त्यो समाजसेवी निश्चललाई फोन गर्नु पर्यो, के चाहिँ भन्दो रहेछ, एकचोटि गरौँ न।
हेलो हजुर राजीवजी, के छ हालखबर? आज कताबाट सम्झिनु भएको नि?
सर, अब डेरा लिएर बस्ने मध्यमवर्गीय परिवारलाई त यो एक डेढ महिनाको लकडाउनले त साह्रै गाह्रो पर्यो सर। केही सहयोग पाइन्छ कि भनेर तपाईँलाई सम्झेको सर।
केही गर्न सकिन्न सर, सबैले सरकारको राहत कोषमा सहयोग गर्छन्। कलाकार, उद्योगपति, धनाढ्य, विदेशी सहयोग सबै सरकारी राहत कोषमा पठाएका छन्। हामी त आफै खाली छौँ। माफ गर्नुहोस् राजीवजी, हामीबाट यसपालि केही हुन सक्दैन। भूकम्प तथा बाढीहरूमा त गरेकै त थियौँ नि हामीले यसपालि।
हस् त नि सर, अब हाम्रो भाग्य नै यस्तो
होइन, यो सरकारले किन नबुझेको हाम्रो मर्म?
हो त नि। न त हामी दैनिक ज्याला मजदुरी गरेर खानेमा पर्छौँ, न त उच्च कोटिका। अब दैनिक ज्याला मजदुरी गरेर खाने भए भने राहत पाइन्थ्यो, अब उच्च कोटिका भए राहतै चाहिन्थेन। अब हामी बिचकोलाई न राहत पाउने न राहत बाँड्ने, बिचको सधैँ पिसिने। यस्तो अवस्थामा त्यो केटकेटीको मस्तिष्कमा कस्तो असर पर्ला, साह्रै गाह्रो भयो।
नमस्कार, हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अँध्यारोपछि उज्यालो आए जस्तो यो दुखद घडीको पनि एक दिन अवश्य नै अन्त हुनेछ। तर यस्तो विषम परिस्थितिमा आफ्नो होस नगुमाई आफ्नो अवस्थाबारे नजिकका साथीभाइहरूलाई जानकारी दिई सकेको सहयोगी हात एक अर्काबीच फैलाई धैर्यताका साथ सुरक्षित बनी आफ्नो घरमा बसौँ। कोरोना संक्रमितको संख्या बढिरहेको अवस्था छ, तर पनि स्थिति अझै भयावह हुन नदिन सरकारी नियमको उचित पालना गरी मनका रहरहरू अहिलेको अवस्थामा मनैभित्र सीमित राखी सुखद समयको प्रतीक्षामा संयमित रही आफ्नो र अरूको जीवन रक्षा गरौँ। धन्यवाद।
सरकारले गरेको यो लकडाउन साह्रै नै सराहनीय कार्य हो। अनि दैनिक ज्याला मजदुरी गरेर खानेलाई जुन राहत वितरण गरेको छ त्यो पनि साह्रै नै सराहनीय कार्य हो। तर एकचोटि विचार गरौँ त, हामी जस्ता कोठा भाडामा लिएर जीविकोपार्जन गर्ने, महिनामा एकचोटि तलब थाप्ने निम्नवर्गीय परिवारलाई कति गाह्रो पर्यो होला। 10 दिन 15 दिन लकडाउन हुँदा त यी वर्गका परिवार त बोलेकै थिएनन् नि। अब डेढ महिना 2 महिना भएपछि कसरी जिन्दगी चलाउन्, कसरी केटकेटीलाई खुवाउन्, कसरी जीविकोपार्जन गरून्, एकचोटि विचार गरौँ त। सरकारले यो वर्गको परिवारमा यसो ध्यान दिनुपर्ने हो कि, एकचोटि यसो विचार गरौँ त। हस् त, हाम्रो यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद।